नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रतिनिधि सभा निर्वाचनको मिति ढोकैमा आइपुगेको छ। अबको केही दिनमै देशभर मतपेटिका खुल्दैछ। तर ठिक यही बेला आफूलाई वैकल्पिक शक्ति भन्ने रास्वपामा चाहिँ भूकम्प गएको छ। रास्वपामाथि यति बेला टिकट वितरणको असन्तुष्टिदेखि पार्टी लोकतन्त्रमा प्रश्न, नेतृत्वको शैलीमाथि आक्षेप, पारदर्शितामाथि शङ्का र आरोपको ओहिरो रोकिएको छैन। अर्थात् जसले पुराना दलको शैलीमाथि आक्रमण गर्यो त्यही पार्टीभित्र अहिले उही शैली उही चलखेलको आरोप लागेको छ। यति मात्र होइन, अहिले केन्द्रीयदेखि जिल्ला तहसम्मका नेताहरू धमाधम पार्टी छाडिरहेका छन्। कोही काङ्ग्रेसतिर, कोही एमालेतिर, कोही राप्रपातिर र कोही स्वतन्त्र बस्ने घोषणा गर्दै राजीनामा दिइरहेका छन्। नुवाकोटका सुमन पाण्डे टिकट नपाएपछि पार्टी छाडे। मधेसकी संस्थापक सभापति ममता शर्मा काङ्ग्रेस छिरिन्। बागमतीका उपसभापति दिनेश हुमागाईले त नेतृत्वमाथि गम्भीर नैतिक प्रश्न उठाउँदै राजीनामा दिए। यी त केही प्रतिनिधि मात्र हुन्। रास्वपामा आर्थिक पारदर्शिता, उम्मेद्वार छनौटमा चलखेल, सभापति रविमाथिको सहकारी प्रकरण, व्यक्ति केन्द्रित पार्टी बनेको आरोपदेखि सदस्यता र उम्मेद्वार शुल्कको हिसाब किताबमाथि पनि प्रश्न उठाउँदै धेरैले पार्टी छाडेका छन्। यद्यपि रास्वपामा प्रवेश गर्नेहरूको पनि लर्को लागेको छ। एमाले र अन्य दलका केही अनुहारहरू रास्वपामा भित्रिरहेका छन्। त्यसैले यति बेला बहस चर्किएको छ, रास्वपा कमजोर हुँदैछ कि अझै बलियो बन्दैछ? निर्वाचनको ठिक अघि देखिएको यो दल अदल बदलको आँधीले रास्वपाको संगठन, रणनीति र विश्वसनीयतामाथि कस्तो असर पारेको छ त? आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
निर्वाचनको मुखमा भटाभट दल बदल्दै नेताहरू। पार्टी छाड्नेमा रास्वपाका नेताहरू सबैभन्दा धेरै। रास्वपामा मनपरी हुन थालेको छाड्नेको आरोप। प्रतिनिधि सभा सदस्यको चुनाव आउन अब धेरै दिन बाँकी छैन। अर्को साताको बिहिबार नै यो चुनाव देशैभरि हुँदैछ। तर यसरी निर्वाचनको मिति नजिकै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको असन्तुष्टि भने सार्वजनिक रूपमा चुलिन थालेको छ। टिकट वितरणदेखि आन्तरिक लोकतन्त्र, नेतृत्व शैली, पारदर्शिता र उम्मेद्वार छनौट प्रक्रियामाथि प्रश्न उठाउँदै केन्द्रीय, प्रदेश र जिल्ला तहका नेताहरूले धमाधम पार्टी परित्याग गर्न थालेका छन्। रास्वपा छाडेका नेताहरू कोही नेपाली काङ्ग्रेसतिर लागेका छन् भने कोही एमालेदेखि राप्रपासम्म गएका छन् अनि केहीले स्वतन्त्र बस्ने घोषणा गरेका छन्। यस्तोमा छोटो समयमै वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको रास्वपामा देखिएको यो दल अदल बदलको लहरले पार्टीको सङ्गठनात्मक स्थिति, चुनावी रणनीति र विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा गरेको छ। यी हुन् रास्वपा छाड्ने नेताहरू। भरत पराजुली, मकवानपुर जिल्ला सभापति, मिति 11 फागुन 2082। कारण पार्टीले टिकट दिनुपर्ने स्थानमा अरूलाई प्राथमिकता दिएको, पार्टी नेतृत्वप्रति असन्तुष्टि। ईश्वरी विष्ट, धनगढी उपमहानगरपालिका संस्थापक सभापति, मिति 9 फागुन 2082। कारण नेतृत्व संयोजनमा असन्तुष्टि, सदस्यता छोड्ने घोषणासहित राजीनामा। अशोक कुमार थापा, नुवाकोट, मिति 9 फागुन 2082। कारण विचार, नीति र निर्णय प्रक्रियामा असन्तुष्टि, सङ्गठन नेतृत्व सम्बन्धी कमजोरी देखिएको अनुभव। यस अलावा हालैमा रास्वपा नुवाकोटका नेता सुमन पाण्डेले आइतबार पार्टी छोडे। उनको पनि कारण छ प्रतिनिधि सभा चुनावमा टिकट नपाउनु। 2079 सालको चुनावमा नुवाकोट 2मा उनी 16,477 मत ल्याएर दोस्रो बनेका थिए। पाण्डेले वडा तहसम्म रास्वपाको सङ्गठन विस्तार गरेका थिए। तर आगामी प्रतिनिधि सभाको चुनावमा रास्वपाले बागमती प्रदेश सभापति अच्युतम लामिछानेलाई टिकट दियो, त्यो पनि उपसभापति डीपी अर्यालको पहलमा। तर पाण्डेले टिकट पाएनन्। पुराना दललाई आलोचना गरेर नयाँ राजनीतिक संस्कारको कुरा गर्ने तर व्यवहारमा उही शैली दोहोरिने हो भने नयाँ र पुराना दलबीच फरक नभएको पाण्डेको भनाइ छ। फागुन 6 गते मात्रै रास्वपा मधेस प्रदेशकी संस्थापक सभापति ममता शर्मा काङ्ग्रेसमा प्रवेश गरिन्।
जनकपुर धामको तिरुतिया गाछीमा आयोजित काङ्ग्रेसको प्रतिज्ञा सभामा उनलाई पार्टी केन्द्रीय सभापति गगन कुमार थापाले काङ्ग्रेसमा स्वागत गरेका थिए। पार्टी प्रवेश गरेसँगै उनले रास्वपामा दागै दाग भएकाहरूको बिगबिगी रहेकाले काङ्ग्रेसमा प्रवेश गरेको बताइन्। उनले प्रतिज्ञा सभामा बोल्दै भनेकी थिइन्, रास्वपा पार्टीमा दागै दाग भएकाले टिकट पाएपछि आफूले गरेको योगदान खेर गयो। त्यसैले सो पार्टी परित्याग गरी जेन्जीको भावना बोक्ने र सुशासनको काममा जोड दिने पार्टी नेपाली काङ्ग्रेसमा म प्रवेश गरेकी हुँ। फागुनमा नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री रामवीर मानन्धर सहितका 4 जना नेता नेपाली काङ्ग्रेस प्रवेश गरे। काठमाडौँमा काङ्ग्रेस सभापति गगन थापासँग प्रतिज्ञा पत्र सम्बन्धी खुला प्रश्नोत्तर कार्यक्रममा उनीहरू काङ्ग्रेस प्रवेश गरेका हुन्। पूर्व मन्त्री समेत रहेका मानन्धर 2074 सालमा निर्वाचित सांसद हुन्। यसअघि 2049 सालमा उनी वडा नम्बर 16 का वडा अध्यक्ष पनि बनेका थिए। नेकपाका केन्द्रीय सदस्य दीपक केसी, रसुवा एमालेका पूर्व अध्यक्ष जनार्दन ढकाल र काठमाडौँ 5 का रास्वपाका नेता डाक्टर प्रणय शमशेर राणा पनि काङ्ग्रेसमा प्रवेश गरेका थिए। राणा 2079 सालमा काङ्ग्रेस छाडेर रास्वपा प्रवेश गरेर 2079 सालको चुनावमा काठमाडौँ 5बाट उम्मेद्वार बनेका थिए। रास्वपा सभापति रवि निकटका प्रणय शमशेर राणाले पार्टीमा व्यतिथि भित्रिएको भन्दै रास्वपा परित्याग गरेका छन्। गत बुधबार रास्वपा नेता खेमकुमारी भुर्तेल उर्मिलाले रास्वपा परित्याग गरेकी थिइन्। उनले पनि पार्टीमा विकृति र आर्थिक अनियमितता बढेको आरोप लगाएकी छन्। समानुपातिक र प्रत्यक्षका उम्मेद्वारमा चलखेल भएको उनको आरोप छ। बिहिबार मात्रै बागमती रास्वपाका उपसभापति दिनेश हुमागाईले पनि पार्टीको नीति, नेतृत्व र उम्मेद्वार चयनमा प्रश्न उठाउँदै रास्वपा परित्याग गरेका छन्। उनले मोबाइल पसलमा काम गर्ने, गीत गाउने र अभियन्ता बनेका चटकेलाई स्वार्थमा उम्मेद्वार बनाएको, चाकडी गर्ने, खुसी पार्ने, वरिपरि घुम्ने गणेश प्रवृत्तिलाई प्रवेश दिएको, प्रत्यक्ष र समानुपातिक दुवैतर्फका उम्मेद्वार चयनमा चरम चलखेल भएको आरोप लगाएका छन्। अपारदर्शी नेतृत्व, पार्टी संरचना सिद्धान्तभन्दा व्यक्ति केन्द्रित भएको, सदस्यता र उम्मेद्वार शुल्क उठाएर पारदर्शी हिसाबले नदिएको, सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरण, प्रधानमन्त्रीमाथि प्रस्तावित बालेन शाहमाथि नागरिकता कृत्यको आरोपले नेतृत्वमा नैतिक प्रश्न उठेको विषय उठाउँदै उनले राजीनामा दिएका हुन्। हुमागाईले 2079 सालको निर्वाचनमा काभ्रे 2मा रास्वपाबाट 10,000 भन्दा बढी मत ल्याएका थिए। यस्तै रास्वपा दोलखाका नेता तथा बागमती प्रदेश समिति सदस्य हरि चौलागाईले पार्टी परित्याग गरेका छन्। रास्वपाको संघीय निर्वाचन परिचालन समिति सदस्य समेत रहेका चौलागाई लामो समयदेखि पार्टीको संगठन विस्तार र निर्वाचन परिचालनमा सक्रिय भूमिका निर्वाह गर्दै आएका थिए। चौलागाईले रास्वपाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टी छाडेको बताएका छन्। आइतबार नै एमाले परित्याग गरी किर्तिपुर नगरपालिकाका पूर्व मेयर रमेश महर्जन र वडा नम्बर 6 का पूर्व अध्यक्ष नुचे महर्जन नेकपामा प्रवेश गरेका छन्। उनीहरूलाई पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड तथा वामदेव गौतम लगायत नेताहरूले आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा प्रवेश गराएका थिए। एमाले दोलखाका संस्थापक नेता शिवप्रसाद भण्डारी पुनः एमालेमै फर्किए। उनीसँगै उनकी श्रीमती कल्पना भण्डारी र भीमेश्वर नगरपालिकाकी पूर्व मेयर शान्ता बस्नेत पनि एमालेमा फर्किएकी छन्। सोमबार बिहान आयोजित पुनर्मिलन कार्यक्रम मार्फत पार्टीमा औपचारिक रूपमा स्वागत गरिएको थियो। कार्यक्रममा पार्टीको उम्मेद्वार पार्वत गुरुङ, नेता आनन्द प्रसाद पोखरेल, जितवीर लामा, लालकुमार केसी लगायत नेताहरूले उनीहरूलाई स्वागत गरेका थिए। भण्डारी तत्कालीन समयमा एमाले विभाजित बनेपछि बनेको एकीकृत समाजवादीमा थिए। यसरी रास्वपा मात्र होइन, अन्य दल छाड्नेहरू पनि उत्तिकै बढेका छन्। हुन त रास्वपा छाड्ने जत्तिकै लड्को रास्वपा छिर्नेहरूको पनि छ। एमालेकी निवर्तमान सांसद सम्झना थपलिया पनि रास्वपा प्रवेश गरेकी छन्। सोमबार सिराहाको गोलबजारमा आयोजित एक विशेष कार्यक्रममा थपलिया सहितका एमाले नेता कार्यकर्ता रास्वपामा भित्रिए। उनीहरूलाई रास्वपाका नेता तथा समानुपातिक उम्मेद्वार पुरुषोत्तम यादवले पार्टीमा स्वागत गरे। थपलिया 2079 सालको निर्वाचनमा खस आर्यतर्फकी समानुपातिक सांसद हुन्। थपलियाले एमाले सिराहा जिल्लामा परिवारवाद हाबी भएको र पुराना कार्यकर्ताको मूल्याङ्कन नभएको आरोप लगाउँदै पार्टी परित्यागको घोषणा गरेकी थिइन्। उता जनमतको नवलपरासीका प्रतापपुर अध्यक्ष धर्मेन्द्र हरिजन आइतबार रास्वपामा प्रवेश गरे। 2 वर्षदेखि जनमत पार्टीमा सक्रिय हरिजनले नयाँ सोचसहित रास्वपा प्रवेश गरेको बताए। रास्वपा पश्चिम नवलपरासीका सभापति महेन्द्र सिंह ठकुरी र क्षेत्र नम्बर 1 का उम्मेद्वार विक्रम खनालले हरिजनलाई पार्टी प्रवेश गराएका थिए। यस्तै प्रभु शाह नेतृत्वको आम जनता पार्टी धनुषा 4 का उम्मेद्वार सम्पत महतो रास्वपामा प्रवेश गरेका छन्। आइतबार आजपाका उम्मेद्वार महतोलाई रास्वपाका उम्मेद्वार राजकिशोर महतोले पार्टीमा प्रवेश गरेका हुन्। पार्टी छाड्नेमा तुलनात्मक रूपमा रास्वपाका नेता कार्यकर्ता अघि छन्। प्रतिनिधि सभाको टिकट नपाएपछि पार्टी छाड्ने बढी देखिएका छन्, जसलाई रास्वपाले स्वाभाविक रूपमा लिएको छ।
यसअघि पनि रासोपाकी सुमना श्रेष्ठले आन्तरिक लोकतन्त्र अकाउन्टेबिलिटीमा सवाल देखाउँदै रासोपा छाडेकी थिइन् भने सन्तोष परियारले पार्टीभित्र आफ्नो विचार, दृष्टि र प्रस्तावलाई स्थापित गराउन नसकेको भन्दै पार्टी छाडेका थिए। सुमना अहिले कुनै पार्टीमा छैनन् भने परियार प्रलोपा गएका छन्। यसरी कुनै बेला रविसँग काँधमा काँध मिलाएर हिँडेकाहरू अहिले रासोपा छाड्दै गएका छन्, तर त्यति नै सङ्ख्यामा नयाँहरू पनि रासोपा प्रवेश गरिरहेका छन्, जसलाई एक थरीले रासोपा कमजोर बन्दै गइरहेको भनिरहँदा अर्को थरीले रासोपा बलियो बन्दै गएको तर्क गरिरहेका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, निर्वाचनको मिति नजिकै जाँदा वैकल्पिक शक्तिको दावी गर्दै आएको रासोपा भित्रको आवागमनको यो तीव्र लहरले राजनीतिक वृत्तमा नयाँ बहस जन्माएको छ। एकातिर टिकट नपाएको असन्तुष्टि, नेतृत्व शैली र पारदर्शितामाथिका प्रश्न उठाउँदै पुराना अनुहार पार्टी छाडेर बाहिरिरहेका छन् भने अर्कोतर्फ नयाँ अनुहारहरू रासोपा प्रवेश गर्दै भविष्यको सम्भावना देखाइरहेका छन्। यो दल अदल बदलको श्रृङ्खलाले पार्टी कमजोर बन्दैछ कि पुनर्संरचनाको प्रक्रियामा छ भन्ने प्रश्न मतदातामा छ। यो असन्तुष्टि चुनावी परिणाममा कतिको भारी पर्छ र परिवर्तनको नारासहित उदाएको शक्ति आफ्नो विश्वसनीयता जोगाउन सफल हुन्छ कि हुँदैन भन्ने कुराको तय अबको केही दिनमै हुने मतदानले मात्रै गर्नेछ। त्यतिन्जेल प्रतीक्षा गरौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि सवारी लाइसेन्स सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा सेवा लिन कुर्नु नपर्ने कुनै कार्यालय छ होला? सायद छैन, किनभने परीक्षा पछिको नतिजा, कुनै सरकारी सुविधा, उपचार वा कुनै पनि प्रकारको सेवा लिन नेपाली सेवाग्राहीले कुर्नै पर्छ। यो हरेक नेपालीको नियति नै बनेको छ। तर त्यस मध्येमा पनि लाइसेन्सको सेवा लिन भने नेपालीले 3 वर्षभन्दा बढी कुर्नु परेको छ। झन जेनजी आन्दोलनमा यातायात व्यवस्था विभागको भवन सहितका मेसिनहरू जलेपछि त अहिले यातायातले रेडिमेड जवाफ दिने गरेको छ। अर्थात् लाइसेन्स किन ढिलो भयो भन्यो भने भौतिक क्षति भन्दै जवाफ फर्काउँछ। तर यता सरकारले तोके जतिको शुल्क तिरेर सबै मापदण्ड पास भएका सवारी चालकको हात भने अझैसम्म रित्तोको रित्तै छ र यसरी रित्तो हात हुने सेवाग्राहीको संख्या 30 लाख नागिसकेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
30 लाख नाग्यो लाइसेन्स नपाउने सेवाग्राहीको संख्या। पैसा तिरेको रसिदको भरमा सवारी चलाउँदै चालकहरू। अत्यावश्यक लाइसेन्स लिन पनि अब 10 दिन कुर्नुपर्ने। लाइसेन्स नभएर धेरैले धेरै पटक शास्ति पाउनु भएको होला। सवारी चलाउन आउँछ तर साथमा लाइसेन्स छैन। यता सरकारलाई चाहिँ तोकिए जति शुल्क तिरिसक्नु भएको छ। अर्थात् एउटा सवारी चालक हुन लिखित र ट्रायल पास गरेर अनि सरकारले भने जतिको शुल्क तिरेर पनि तपाईँले लाइसेन्स हात पार्नु भएको छैन भने यो केवल तपाईँको मात्र पीडा होइन, यो 30 लाखभन्दा बढी सेवाग्राहीको समस्या बनेको छ, जसका कारण यति बेला सवारी चालकहरू बिना लाइसेन्स पैसा तिरेको नगदी रसिदका भरमा सवारी चलाउन बाध्य छन्। यसरी केही वर्ष यता लाइसेन्सको समस्या हुनु नेपालका लागि नौलो रहेन। अझ यही बीचमा यातायात व्यवस्था विभागले दैनिक स्मार्ट सवारी चालक अनुमति पत्र छपाईको काम गर्न पनि सकेको छैन। यसरी झन्झन सुस्त भएको यातायात विभागका कारण अहिलेसम्म लाइसेन्स लिन कुर्नेहरूको संख्या 30 लाख नागेको छ। तथापि अझैसम्म यातायात विभागबाट जारी हुने लाइसेन्सको सेवा चुस्त दुरुस्त बन्न सकेको छैन, जसले सेवाग्राही आजित बनाएको छ।
चाहेको बेला हुँदैन होइन, जस्तो कि उन्नी फ्ल्याट आइसकेको हुन्छ, लाइसेन्स छैन। अब जस्तो कि मेरो अब 26 तारिकको छ, अब 15 दिनपछि आउँछ अरे के अब लाइसेन्स। अब म एकातिर हुन्छु, लाइसेन्स एकातिर हुनुभयो कि, त्यही भएर समस्या चाहिँ समस्या छ। पहिला जस्तो 2 दिन 3 दिनमा चाहिँ आउँदैन रहेछ अहिले चाहिँ। यो आन्दोलन कारणले चाहिँ त्यो के मेसिनहरू के बिग्रियो, त्यही भएर ढिला भयो भन्ने कुरो गर्नुहुन्छ। अब के भन्नु अब।
सडकमा सवारी चलाउँदा केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाई जुनसुकै बेला जरिवानाको भागीदार बन्न सक्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएकै हुनुपर्दछ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसारको ट्रायल र लिखित पास गरेर पनि समयमा लाइसेन्स हात पर्दैन। यो विडम्बना केवल एक दुई सेवाग्राहीको मात्र होइन, नेपालका 30 लाखभन्दा बढी सेवाग्राहीको समस्या बनेको छ। यी सेवाग्राहीले विगत 3 वर्षदेखि स्मार्ट लाइसेन्स पाउन पर्खे पनि अझैसम्म उनीहरूको हातमा लाइसेन्स परेको छैन।
टेक्निसियनहरू चाहिँ राम्रोसँग राखेर चाहिँ हाम्रो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नको लागि के गर्न सकिन्छ? अब भए प्रिन्टिङ प्रेसमै अलि फास्ट उसबाट चाहिँ गएर चाहिँ छिटोभन्दा छिटो चाहिँ प्रिन्ट गर्न सक्ने भयो भने सजिलो हुन्थ्यो भन्ने हो। मेरो आफ्नै दुईचोटि नवीकरण गरिसकेँ मैले, अहिलेसम्म स्मार्ट कार्ड आएको छैन। त्यो भएर अब गाह्रै छ भनौँ न। विदेश जानेलाई मात्रै नभएर हामी यही स्वदेशमा बस्ने मान्छेलाई पनि त यो सेवाबाट वञ्चित नगरेदेखि हुन्थ्यो भन्ने मेरो धारणा चाहिँ होइन। अब विदेश जानेलाई चाहिँ आज आएर भोलि दिने र त्यसको 2 हप्ता पछाडि स्मार्ट कार्डै डेलिभर गर्ने भन्ने जुन छ त्यो चाहिँ अब हामी यहाँ भइरहेकोलाई पनि त्यही अनुसार गति लिएर चाहिँ हामीलाई पनि त्यो सेवाबाट चाहिँ पर नसारियोस् भन्नु चाहन्छु म चाहिँ।
खास गरी अहिले जेनजी आन्दोलनका क्रममा लाइसेन्स छाप्ने मास प्रिन्टर मेसिनमा क्षति पुगेपछि सेवा प्रभावित हुँदा अत्यावश्यक लाइसेन्स लिन समेत सेवाग्राहीले कम्तीमा 10 दिन कुर्नुपर्ने अवस्था छ। यसले विदेश जाने तयारीमा रहेका तथा अन्य अत्यावश्यक कामका लागि लाइसेन्स चाहिने सेवाग्राहीलाई थप सास्ती पारेको छ। यसरी यातायात विभागले दिने लाइसेन्सको सेवा अहिले सुस्त बनेको छ, जसले अधिकांश सेवाग्राहीलाई चिढाएको छ।
भर्खर म अस्ति 10 दिन भयो अनलाइन फर्म भरेको, म आजै आउन भ्याएँ क्या। म मेरो घर मोरङ जिल्ला हो होइन, अनि म यहाँ अब काठमाडौँ आउन टाइम लाग्यो, अनि त्यही भएर म आज आएँ। आज मेरो जस्तो 12 बजे म गएँ होइन, 12 बजे जाँदाखेरि 3 बजे तपाईँको आउँछ भनेर भन्नुभयो। त्यही त अब खासमा विदेश जानेहरूलाई त तुरुन्तै गर्नुपर्ने हो। अब म पनि अब आज आउन भ्याएँ होइन, 12 बजे म ठ्याक्कै आएँ यहाँ, 12 बजे आउँदाखेरि तपाईँको 3 बजे आउँछ भनेर भन्नुभयो।
केही अघिसम्म विदेश जाने तयारीमा रहेका वा अत्यावश्यक परेका सेवाग्राहीले एक दिनमै लाइसेन्स पाउने व्यवस्था थियो। तर जेनजी आन्दोलनका क्रममा विभागको मास प्रिन्टर मेसिनमा क्षति पुगेपछि सेवा प्रभावित बनेको छ। त्यसैले अहिले अत्यावश्यक लाइसेन्स लिन समेत सेवाग्राहीले कम्तीमा 10 दिन कुर्नुपर्ने अवस्था छ। हुन त क्षतिग्रस्त मेसिन मर्मत हुन नसकेपछि विभागले सुरक्षण मुद्रण केन्द्रलाई लाइसेन्स छपाईको जिम्मा दिएको छ। विभागले सङ्कलन गरेको तथ्याङ्क केन्द्रमा पठाइने र त्यहीँबाट छापिएर आउन समय लाग्ने भएकाले पहिले झैँ तत्कालै लाइसेन्स वितरण हुन सकेको छैन। यातायात व्यवस्था विभागका अनुसार हाल विशेष कारण खुलाउने सेवाग्राहीलाई मात्र प्राथमिकतामा दिएर लाइसेन्स छापिँदै आएको छ। विदेश जानेका लागि भिसा लागेको कागजात, अध्ययनका लागि सम्बन्धित शैक्षिक कागजात, शान्ति मिसनमा जानका लागि कार्यालयको पत्र र नेपालमा बस्नेको हकमा सम्बन्धित कार्यालयको सिफारिस अनिवार्य गरिएको छ। यी कागजातसहित फारम भरेपछि विभागले तथ्याङ्क प्रशोधन गरी सुरक्षण मुद्रण केन्द्रमा पठाउने व्यवस्था गरेको विभाग बताउँछ।
आन्दोलन पछाडि हामीसँग भएको एकमात्र प्रिन्टर पनि क्षतिग्रस्त छ, अहिलेसम्म सुचारू हुन सकेको छैन, सञ्चालन ल्याउन सकिएको पनि छैन। त्यसका अब कारणहरू त्यो पूर्ण रूपमा क्षति छ, त्यसलाई बनाउनु पनि उचित नहुने भयो, किनभने त्यो नयाँ बराबरकै कस्ट लाग्ने भयो। त्यो 5-6 वर्ष पुरानो पनि थियो। अनि त्यस पछाडि नेपाल सरकारले अब विदेश जाने, नेपालकै हकमा शान्ति सेनामा जानेहरूको हकमा त लाइसेन्स दिनुपर्ने बाध्यता छ, हामीले दिनु पनि पर्छ भन्ने हिसाबमा हामीले सुरक्षित मुद्रण केन्द्रसँग सम्झौता गरेका छौँ। सम्झौता अनुसार एजेन्सीको हकमा उहाँहरूले यहाँबाट भएका डेटाहरू कति एजेन्सीमा पर्छन् भन्ने कुरो चाहिँ सेवाग्राहीहरूले भर्ने फारममा भर पर्छ। अहिलेको स्थितिमा हामीले जानकारी गराउँदा हामीले हप्तामा दुईपल्ट डेटा दिन्छौँ प्रिन्टको लागि, यहाँ कति कलेक्सन हुन्छ ती, र उहाँहरूले पनि हप्तामा एकपल्ट, कहिले कहिले दुईपल्ट त्यो क्वान्टिटी अनुसार डेटा अनुसारको प्रिन्ट ल्याएर दिनुहुन्छ र हामीले सोही दिनदेखि वितरणको कार्य अगाडि बढाइरहेका छौँ।
यतिबेला देशभर नयाँ र नवीकरण दुवैतर्फ गरी 30 लाखभन्दा बढी लाइसेन्स छपाई हुन बाँकी छ। तर सङ्घीयता कार्यान्वयनसँगै लाइसेन्स छपाईको अधिकार प्रदेश सरकारलाई भए पनि व्यवहारमा भने त्यो अझैसम्म लागू हुन सकेको छैन। बागमती प्रदेशले मेसिन खरिद गरे पनि छपाई सुरु गर्नै सकेको छैन भने अन्य प्रदेशहरूले मेसिन नै खरिद नगरेका कारण सम्पूर्ण भार केन्द्रीय विभागमै परेको छ। यस्तोमा पहिलेकै गतिमा लाइसेन्स पाइने आशामा कार्यालय पुग्ने धेरै सेवाग्राही रित्तो हात फर्किन बाध्य छन्।
मेरो एक वर्षभन्दा बढी भइसक्यो यो फेलर भएको। मैले यहाँ आएर भरेको पनि अहिले 3 दिनमा दिन्छु भनेको थियो होइन, 3 दिनमा होइन, आज मैले यो एक महिनामा लिँदैछु। यो कार्ड एक महिनामा लिँदैछु। यो चाहिँ नेग्लिजेन्सी नगरिकन सरकारले चाहिँ समयमै दिनुपर्ने चाहिँ बाध्यता हो।
यो लापरवाही चाहिँ सरकारको हो कि जस्तो लाग्छ क्या। यो अन्तर्राष्ट्रिय लाइसेन्स चाहिँ झन् ढिला सुस्ती गरिदिएर मान्छे कैयौँको चाहिँ अब ड्राइभिङमा जाने मान्छेहरूले उहाँको अन्तर्राष्ट्रिय लाइसेन्स नभइकन जब पाउँदैन, त्यसको लागि झन् ढिला सुस्ती छ क्या। त्यो चाहिँ चाँडो गरिदिनु पर्ने हो, किन नगरे हो सरकारको अब लापरवाही भनौँ न, त्यही त लापरवाही नै भन्छु म त। नेग्लिजेन्सी होला, समयमा कर्मचारीले काम गर्न नगरे होला, त्यही त हो, अरू के हुन्छ र यहाँ। नत्र भने समयमा दिने कुरा त दिनु पऱ्यो नि। त्यो लाइसेन्स शुल्क लिएकै हुन्छ, शुल्क तिरिसकेपछि त समयमा जति जनशक्ति लाग्छ त्यो खटाएर उनीहरूले समयमा दिनुपर्ने बाध्यता हो नि, तर दिँदैन, के गर्ने अब।
यातायात व्यवस्था विभागका अनुसार लाइसेन्स लिन जाँदा राजस्व तिरेको सकल रसिद अनिवार्य चाहिन्छ। स्मार्ट कार्ड नवीकरण गर्नेले पुरानो कार्ड पनि बुझाउनु पर्नेछ। सेवाग्राही स्वयं उपस्थित हुन नसके नजिकको आफन्तले सकल रसिद, पुरानो लाइसेन्स र आफ्नो परिचय पत्र देखाएर लाइसेन्स लिन सक्ने व्यवस्था छ। यदि रसिद वा स्मार्ट कार्ड हराएको खण्डमा ट्राफिक प्रहरीको वेबसाइट मार्फत लस डकुमेन्ट फारम भरी प्राप्त कोडको प्रिन्ट लिएर जानुपर्ने हुन्छ। विभागले लाइसेन्स लिन आउनु अघि आफ्नो आधिकारिक फेसबुक पेज हेर्न आग्रह गरेको छ। छपाई भइसकेका लाइसेन्सको विवरण, नाम र नम्बर सोही पेजमा सार्वजनिक गरिने भएकाले आफ्नो नाम सुनिश्चित भएपछि मात्रै कार्यालयमा जान विभागको अनुरोध छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।
हो भनिरहनु पर्दैन, स्मार्ट ड्राइभिङ लाइसेन्स सवारी चालकले पाउने आधिकारिक कार्ड हो, जसलाई नेपाल सरकारले एसियाली विकास बैंक एडीबी को सहयोगमा 2072 साल मङ्सिर 13 गतेबाट कार्यान्वयनमा ल्याएको थियो। तर विडम्बना भनौँ, स्मार्ट ड्राइभिङ लाइसेन्स लागू भएका 10 वर्ष कटिसक्दा पनि सेवाग्राहीले समयमा पाउन सकेका छैनन्। पाएका छन् त केवल स्मार्ट लाइसेन्सको सट्टा नगदी रसिद। यस्तोमा यो रसिदलाई बोकेर कहिलेसम्म सडकमा हिँड्नुपर्ने हो सरकार? यो नयाँ सरकारलाई समेत आम सेवाग्राहीको प्रश्न बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।